Everest Phones presents Clash of Tongues, powered by Fortech, refreshment partner Yak Premium Pilsner.
Now I want to welcome Vishal Gautam on the stage. Yeah!
Welcome to first episode of Clash of Tongues. सुरुको एपिसोडमा हामीसँग स्पोन्सर छ एभरेस्ट फोनलाई एकचोटि प्लिज जोरदार ताली। सो हिँडेर 500 च्याते जस्तो भयो नि, ठिक छ। जो जसले आफूले काट्यो त्यसको त घाटा लायो लायो, जसको चाहिँ साथीले अहिले काट्दै एकछिनमा दिन्छु भने नि गयो। घर बसेर युट्युबमा हेरिरहेको मान्छेहरूलाई चाहिँ यहाँ यही पोइन्टमा रिस उठिसक्यो भने प्लिज निस्किहालौँ तुरुन्तै। तारक मेहताको उल्टा चस्मा, कौन च्याम्पियन्स, the दुनियाँ हेऱ्यो भयो है। तर जो जसले हेर्छ सकेसम्म इयरफोन लाएर हेर, किनभने वाल वाली रगत आउँदा बाबामा हात्तिन सक्छन् होइन। लाइभ अडियन्सलाई त छाडा बोलेर केही समस्या छैन नि, रेडी भनेर हा ल यति भएपछि पच्यो, यति भएपछि पच्यो होइन त। जे सेट सेट बन्यो, दुनियाँ चिज भयो होइन। तिमीलाई यो सो हुन्छ भनेर मलाई पत्याइदेऊ, त्यसमा एकदम एकदम thank you सबैलाई। तर म चाहिँ सजन श्रेष्ठलाई रोस्ट गर्नलाई यति खर्च गर्नु पर्दैन थियो क्या, कसैको प्रगति सुनाइदिनुपर्छ। अनुहार काल, हँ त्यसले सोपाइरह, हँ सुमन कार्की फेरि अमेरिका गयो। जस मेन कुरा चाहिँ के हो भने फर्स्ट एपिसोड हो होइन, गोबर गणेशबाटै श्री गणेश गरौँ भन्ने कुरा भयो हाम्रो। सजनलाई गणेश भन्दाखेरि तिमीलाई फ्याट सेभिङ गरे जस्तो लाग्यो हो? हो मुजी। सजनले बुलेट चढ्छ, इमेजिन गर, मुसामा गणेश बसेछ त हुँदैन होइन, अलिअलि तर जस सजनलाई धेरै धेरै धन्यवाद, मैले इन्भाइट गरेको एक्सेप्ट गरेर आइदिनु भयो। एकचोटि सजनको लागि प्लिज जोरदार ताली। सजन श्रेष्ठ यहाँ आउनु चाहिँ काम नभएर फाल्तु मुजी जोक नलेख्ने हुन्छ नि, हँसाएर भन्दा हाँसेर कमाएको के काम छ यो मुजीको भर हो त? होइन नि त, होइन नि त, ऊ हम्बल भएर हो। नेपाल पुलिसले टेकु बोलाउँदा पोखरा जाने मान्छे मैले बोलाउँदा आउनु त लास्टै खतरा हो नि त। पुलिसको फोन नउठाउने मेरो फोन उठाउँछ क्या, लास्ट टाइम लाग्छ मलाई चाहिँ। Give a huge round of applause to Sajan Shrestha. रिस कि डाहा, रिस कि डाहा,
होइन त्यस्तो के होइन, म साथीको प्रगति देखेर खुसी नै हुन्छु। ए मैले बस भनेको छैन, म फेरि हेर्नु, म फेरि लास्ट हम्बल छु कि बस्नु sir.
जब तक बैठने को नाका हो। बस्नु sir please please.
Thank you so much, thank you so much. मेरो पनि हुँदैछ है, यहीँ आउनु होला तपाईँहरू टिकट काटेर।
आओ नि फेरि मर्छ जलेर मुजी। 50 जना विशालकोमा, मेरोमा 5, होइन 35 त पुगोस्।
12,000 भ्यू जाने कार्यक्रममा मान्छे ठुलो कुरा।
आम्मामामामामा ल ल इबागिरी नबोला पोडकास्टमा भ्यू छैन, हामीले देखिरहेछौँ। ए
दियो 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 दियो।
म त दिन्छु है, थाप्ने भए। ल अब यति भन्दै आजको प्यानललाई welcome गर्न चाहन्छु म बबिन कार्की, सतीश कार्की, रजनीश अर्याल, सुशान्त बस्याल। जस पहिलो रोस्टर हाम्रो Babin Karki, please give huge round of applause to Babin Karki. तिमीले मैले झ्याम्मै इङ्ग्लिस बोलेको बुझेन होला है, त्यसो हुन्छ। बबिनको चाहिँ बिचरा, बबिन चाहिँ डिभोर्सी चाइल्ड हो, बिचरा भन्न त मलाई लाग्छ छैन चाहिँ होइन, तर जस्तै डिभोर्सी बच्चाहरूको चाहिँ एउटा ऊ हुन्छ नि, मम्मी बाबाले छोडेर जानुभएको म नराम्रो भएर हो, यस्तो केसमा हो। बबिनको बाले बबिन जन्मेपछि चिट गरे हो क्या, ए मेसिन यस्तो छ, प्रडक्ट यस्तो छ है। बबिन चाहिँ रिसेन्टली क्यानाडाबाट कमेडी गर्छ भनेर फर्केछ क्या। दाइ अब त बालेनको सरकार आयो, जे नि बोल्न पाइन्छ। मुजी महाराजा बोल्छिन् न, तँलाई के यो कमेडी गर्न आएको हो।
जुन हिसाबले यसले कमेडी गर्छ, मलाई भित्रभित्र यसले अस्ट्रेलियाको तयारी गरिरहेको छ कि जस्तो लाग्छ। हुन्छ नि। बबिन चाहिँ एज अ डिभोर्सी चाइल्ड बाउको माया कहिले पनि पाएन क्या, सधैँ क्रेभ गर्छ क्या, हुन्छ नि। यसले कुकुर किन्दाखेरि पनि भाउ भाउ गर्ने किन्दैन क्या, बाउ बाउ गर्ने किनिरहेको हुन्छ। यसले आफूलाई चाहिँ कमेडीको वीरदास भन्छ क्या, हेर्नु न एकचोटि, वीरनाश जस्तो छ यो। Give a huge round of applause to diarrhoea लागेको जयकिशन बस्नेत, बबिन कार्की।
Hi everyone. Give it up for human form of rough copy, Vishal Gautam, everyone. Just comedy भनेको चाहिँ जहिले पनि एकदमै थट प्रोभोकिङ हुनुपर्छ, हुन्छ नि, क्वेसनिङ हुनुपर्छ, जस मान्छेको मनमा प्रश्न निकाल्ने हुनुपर्छ, हुन्छ नि। विशाल गौतमको कमेडीमा त्यो छ। विशाल गौतमको कमेडी हेर्दा र विशाल गौतमलाई हेर्दा जहिले पनि एउटै प्रश्न आउँछ मनमा, यो मान्छे धेरै फोहोरी छ कि यसको बोली। बागमती सफा देखिने भनेको विशाल गौतम छेउमा उभिँदा मात्रै हो।
हाँसो लाग्यो, हाँसो लाग्यो।
विशाल गौतमले 3 महिना भयो रक्सी छोडेको, अब जडिया बेहोरा छोड्न चाहिँ अझै 3 वर्ष बाँकी छ। You guys know or not, like Vishal गौतमको 10 जना दाजुभाइ दिदीबहिनीहरू छ, 10 10 सिब्लिङ्स हुन्छ नि। Vishal Gautam is the first man जो आफ्नै घरमा पनि होस्टेल बसेको। विशाल गौतमले आफ्नो बाउलाई वार्डेन भन्दै बोलाउँछ, बाउले पनि अर्काको छोरा जस्तै ट्रिट गर्छ फेरि। विशाल गौतमको चाहिँ 3 वर्ष अगाडि एकदम सिरियस अपरेसन भएको थियो कि पेटको, एकदम क्रिटिकल अपरेसन भएको थियो, एकदम सिरियस थियो कन्डिसन। अनि विशाल गौतमसँग क्लोज भएको नाताले चाहिँ त्यो सबै थाहा पाएपछि चाहिँ म बिचमा एकछिन पूजा नै गर्न थालिसकेको थिएँ त्यो अपरेसनको बिचमा, भगवान् यही हो मौका, प्लिज लैजाऊ लैजाऊ प्लिज लैजाऊ। जस्ट इनसाइड इन्फर्मेसन दिन्छु सबलाई, विशाल गौतमको पेटको अपरेसन भएको चाहिँ चाहिने भन्दा धेरै लाज पचाएर, लाज पचाएरको कुरा गर्दाखेरि लाज पचाएरै let's move on to the panelist Satish Karki everyone. Satish हल्का उठेर, हल्का हल्का उठेर सानो छ देखिँदैन। सतीश कार्की एकदमै म्यानिपुलेटिभ मान्छे हो, लास्टै एकदमै म्यानिपुलेटिभ मान्छे छ कि हुन्छ नि। सतीश कार्कीले प्रिमेच्योर इज्याकुलेट गर्छ अनि त्यो त फ्याक्ट हो, फेरि लास्टै म्यानिपुलेटिभ छ हुन्छ नि। सतीश कार्कीले प्रिमेच्योर इज्याकुलेट गर्छ अनि यही त हो नि क्विकी भनेको बेबी भन्दै भन्छ। सतीश लास्टै सानो छ, लास्टै सानो छ सतीश। हेर न, सतीश यस्तो सानो छ, टिचर भएर स्कुलमा गयो भने पनि एसेम्ब्लीको लाइनमा फर्स्टमै गएर उभिन्छ। सतीश एकदमै सानो छ, लास्टै सानो छ। Satish is so small, it takes all of Satish to satisfy a girl in a bed. Satish आफ्नै दिदीको घरमा भाडामा बस्छ, सतीश आफ्नै दिदीको घरमा भाडामा बस्छ कि हुन्छ नि। अनि योबाट थाहा हुन्छ कि सतीशको थर चाहिँ कार्की अनि गोत्र चाहिँ ल्यानिस्टर हो, Tyrion and Jaime in one. Let's move on to Rajnish everyone. Rajnish, give it up for Rajnish everyone. रजनीशको recently बे भयो, कसैलाई थाहा थिएन हुन्छ, कसैलाई थाहा थिएन रजनीशको बे भएको, रजनीशको वाइफको बुवा आमालाई पनि। जस तर कङ्ग्रेचुलेसन रजनीश, लास्टै ठुलो कुरा हो बे हुनु हुन्छ नि। त्योभन्दा ठुलो कुरा यो सानो उमेरमा बे हुनु हो, अनि त्योभन्दा नि ठुलो कुरा चाहिँ आफू जतिको स्टुपिड केटी भेटाउनु हो। Again congratulations. तर रजनीश जस्तो भए पनि रजनीशको wife is really great person, like really really great person हुन्छ नि, एकदम पोलाइट हुन्छ नि, हार्ड वर्किङ, स्मार्ट, सबै सबै क्वालिटी छ हुन्छ नि। अब एउटा राम्रो केटा खोजेर उसले बिहे गर्यो, उसको life settle. Rajnish is also a head writer of this show. Yeah, he is the head writer of this show because to land this job, he gave head to all of us in the panel here. Let's move on to the man, the Walking Dead.
Sushant Basyal, everyone. Sushant Basyal. Sushant Basyal worked as an assistant director in Comedy Champions with Vishal Bhandari. Vishal भण्डारीले एउटा मुभी बनाएको छ, 3टा रियालिटी सो बनाएको छ अनि काउन्टलेस म्युजिक भिडियो बनाएको छ। त्यही पनि भण्डारीको सबभन्दा महँगो प्रोजेक्ट चाहिँ सुशान्त बस्याल। सुशान्तको एक्सिडेन्ट भएको सबलाई थाहा छ। सुशान्तको एक्सिडेन्ट एकदमै ब्रुटल थियो। यस्तो ब्रुटल थियो कि ऊ लाइक 3 डेजको लागि कोमामा गएको थियो। अनि त्यो कोमामा जाँदा चाहिँ सुशान्तले बल्ल थाहा पायो उसको अडियन्सलाई कस्तो फिल हुन्छ भनेर। सुशान्तको एक्सिडेन्ट यस्तो ब्रुटल थियो कि सुशान्तको हुन्छ नि टाउकोमा फलाम हाल्नु परेको छ। सुशान्तको टाउकोमा फलाम छ। सुशान्त त्यही भएर धेरै बेर घाममा बस्दैन, टाउकोमा खिया लाग्छ भनेर। तर अन the brighter side सुशान्तको ज्यानमा अब आइरनको कमी कहिल्यै हुँदैन। सुशान्त आफ्नै टाउकोभित्र श्रीपेच लगाएर हिँड्छ। Let's move on to the main man, the man, the myth, the literal huge star, Sajan Shrestha, everyone. Just Sajan दाईको नाम चाहिँ सजन नभएर वजन हुनुपर्ने हो। सजन दाईको ज्यान वजनदार अनि कमेडी हल्का छ। सजन दाईले बोसोरहित मोमो अर्डर गरेपछि त्यो बोसो सहितको मोमो हुन्छ। सजन दाईले जे खाए पनि भोज भन्न मिल्छ। सजन दाई यस्तो मोटो हुनुहुन्छ नि होइन, सजन दाई यस्तो मोटो हुनुहुन्छ, सजन दाई एक्लै बाटोमा पैदल हिँड्दा पनि ट्राफिकले लेन मिच्यो भनेर चिट काटिदिन्छ। सजन दाईले रक्सी खानुहुन्न, रक्सी खानुहुन्न सजन दाईले, त्यही पनि ट्याङ्कर भन्न मिल्छ सजन दाईले। सजन दाईलाई एन्जाइटी इस्यु छ अनि सजन दाईको कमेडी चाहिँ एन्जाइटीको मोड अफ ट्रान्समिसन हो। सजन दाईको ठेगाना चाहिँ देश नेपाल, प्रदेश बागमती, जिल्ला काठमाडौँ, टोल चाहिँ दाई आफै हो। सजन दाई doesn't have close friends, he has wide friends. Sajan दाईको पोडकास्टको नाम the last question हो, which makes sense किनकि सजन दाईसँग एकचोटि बोलेपछि फेरि बोल्न मन लाग्दैन। Alright guys, thank guys, that's my time. I go by the name.
आमामा, बाउसँग बोल्नु भएको सब रिस पुगेर हिँड्यो। मजा आयो। हामीले रोस्ट गरेको चाहिँ खास कस्तो भने किन पछाडि बसेर कुरा काट्ने सजनको मुखैमा भनौँ न होइन। अर्को कमेडियन सतीश एकचोटि उभिउ न, एकचोटि उभिउ न, यति हो बस। सतीश चाहिँ कमेडीमा चाहिँ कमेडियनको साथी भएर छिर्यो क्या, आदर्श मिश्राको टाङ मुनिबाट छिर्यो क्या। तर जोक सपाट होइन, सतीश जत्रो छोटा प्याकेट बडा धमाका नै हो, सबसे पोलिटिकली अवेर कमेडियन हो क्या। जस कमेडीको केपी खनाल भन्दा मिल्छ क्या, होइन जिस्के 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 केपी खनाल भन्दा चाहिँ उसको बौद्धिक स्तर साँच्चैको नै दामी छ। मुकुन्द जति अलिक पुग्दैन होला। पुण्य पुण्य। यदि कमेडी क्रिकेट हो भने सजन वाइड हो, सतीश चाहिँ यहाँ रगड्ने बल हो क्या। With this note, please welcome Satish Karki.
Right, एकचोटि हाम्रो कमेडीको महेश बस्नेतलाई ताली बजाइदियो। Oh my God, wow. Yes. विशाल दाई घरको दसौँ सन्तान हो है, थाहा छ। त्यस पछाडि उहाँको बुवाले बच्चा जन्माउनु भएन। कति दूरदर्शी अङ्कल के है, उहाँलाई थाहा थियो यो देशले विशाल गौतम बाहेक अरूलाई थेक्न सक्दैन। ठ्याक्कै दाई यति उग्र हुनुहुन्छ नि, यति उग्र, यति वाइल्ड हुनुहुन्छ नि, दाईलाई देखेपछि लाग्छ कि यस्तो मान्छे तल आउनलाई एमालेकै सरकार चाहिन्छ। साँच्ची फोहोरी उस्तै, एकदम एकदम फोहोरी। दाई यति फोहोरी हुनुहुन्छ कि दाईको पहाड घर सिस्टोल हो।
फेरि कस्तो कस्तो विडम्बना, दाइलाई आफू चाहिँ क्युट लाग्छ, थाहा छ, एकदम क्युट लाग्छ, एक नम्बरको नार्सिसिस्ट हो कि दाइ। दाइ एकचोटि आफ्नो गर्लफ्रेन्डसँग कपल थेरापी जानुभएको थियो, अनि त्यहाँको डक्टरले होइन तिमीहरू ब्रेकअप गरेकै बेस्ट भन्दैछ। कति रिस छ नि दाइलाई महजोडीसँग, थाहा छ? थाहा छ? दाइले एउटा पोडकास्टमा भन्नुभएको छ महजोडीदेखि मलाई रिस उठ्छ, किन भन्दाखेरि चाहिँ उनीहरूले नयाँ कमेडियनहरूलाई प्रमोट गरेनन् रे। अनि यतापट्टि हेर दाइले प्रमोट गरेको कमेडियन रजनीश हो क्या। दाइको जर्नी एकदमै लामो छ, याद छ होला, धेरै अगाडि स्ट्यान्डअप भिडियो भाइरल भएको थियो, नेपालको मोस्ट भ्युड कमेडियन पनि हो। त्यस पछाडि दाइले आफ्नै प्रडक्सन कम्पनी खोल्नको लागि चितवन जानु भयो, अनि त्यहाँनिर भ्लग बनाउनु भयो, त्यस पछाडि एउटा भ्लगिङ कम्पिटिसन पनि गर्नुभएको थियो होइन। अनि त्यस पछाडि दाइले केही नभएर वर्ल्ड टुर पनि गरिसक्नुभयो मान्छेसँग पैसा मागेर होइन। अनि अहिले सबै ठाउँ पुगेर अहिले यहाँ आएर राइटर खटाएर रोस्ट गरिराख्नु परेछ। यहाँबाट थाहा हुन्छ कि जोक लेख्न कति गाह्रो रहेछ। हाम्रो प्यानलको अलिकति कुरा गर्दाखेरि चाहिँ बबिन छ हाम्रो प्यानलमा। बबिनको बुवा आमाको डिभोर्स भइसक्यो। बबिनको स्कुटरको नम्बर प्लेट बा एक छैन हो। डिभोर्स चाहिँ बबिनको बाबुआमा हो, तर डिभोर्स भएको बच्चा जस्तो चाहिँ रजनीश छ। रजनीश त भन्छ नि केटा बिग्रियो भने बिहे गरिदिनुपर्छ, रजनीशले साँच्चीकै सिरियसली लिँदियो कि त्यो बिहे गरिदियो, अनि अहिले उसको बुढी पनि बिगारिसक्यो। रजनीश पहिलो मान्छे हो कि जसले विशाल गौतमलाई आथु आथु पारेको हो, साँच्चीकै। विशाललाई काबु बनाउने मान्छे रजनीश मात्र हो कि। विशाल दाइले भन्नुभएको भाइ यार प्लिज मेरो सङ्गत छोड्न। विशाल गौतमको बुवाले 11औँ सन्तान जन्माउनु भएको यस्तै हुन्थ्यो। अर्को सुशान्त पनि छ, यस सुशान्त छ, बिचरालाई के भन्नु है, अलिअलि मेमोरी लस पनि भएको छ यसले, धेरै कुरा बिर्सेको छ, धेरै जस्तो कुरा चाहिँ याद छ यसलाई, अनि धेरै अगाडि दिएको पैसा चाहिँ फिर्ता दिनुपर्ने चाहिँ याद छैन। त्यत्रो ठुलो एक्सिडेन्ट भयो, मर्ने बाँच्नेबाट फर्केर बाँचेरै आयो यो होइन। अनि फर्केर त्यत्रो एक वर्ष लाएर रिकभर भएर फर्केर आएर फेरि कमेडी च्याम्पियनमै जागिर खान गएको। किन गएको भाइ भन्दा दाइ योचोटि एक्सिडेन्ट भयो भने चाहिँ कसले को हो ड्राइभर मजाले हेर्छु भनेर। सजन दाइले लेखिसक्नुभयो यतापट्टि अलि। ओके सजन दाइले ताली बजाउनु एकचोटि, ल ताली बजाइदियो त। ओके कति भाग्यमानी हुनुहुन्छ नि दाइ, हेर्नु न निधार कति ठुलो छ दाइको, निधार यति ठुलो छ कि दसैँमा टिका लाउनु थाल्यो भने सकुन्जेलसम्म चैते दसैँ आइसक्छ। मलाई त राम्रो लाग्छ दाइ। सजन दाइको आवाज यत्तिकै ठुलो छ नि होइन, माइक बिनै बोल्दाखेरि माइकमा बोले जस्तो लाग्छ, अनि माइकमा बोल्न थालेपछि अनफनी जस्तो लाग्छ ठ्याक्कै। तिमीहरूलाई अहिले आएर सजन दाइको यो देखिरहेको छु, तिमीहरूले इजी कन्टेन्ट बनाउनुहुन्छ जस्तो लाग्छ होला, होइन त्यो चाहिँ एक्चुअलमा दाइले पहिला चाहिँ मिहिनेत गर्नुहुन्थ्यो, साँच्चै जोक्स नै लेख्नुहुन्थ्यो क्या, जोक लेख्नुहुन्थ्यो, मिहिनेत गर्नुहुन्थ्यो, कहिले पनि फेम पाउनु भएन। अनि एक दिन युट्युबमा हा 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 गरेको यी सारा नेपालीले हो यही हो हाम्रो सम्राट भन्यो, त्योबाट पनि पैसा चाहिँ कमाउनु भएन, लास्टमा पैसा कमाउनुलाई बेटिङ एपै प्रमोट गर्नु पऱ्यो। साह्रै मनपर्छ, कति कति प्रमोट गर्छन् दाइले बेटिङ एप। अहिले करेन्ट चाउचाउ किन्न जाँदाखेरि दाइ 2x छैन कि 1x छैन भन्छ। दाइले आफ्नो आफ्नो युट्युब भिडियोमा चाहिँ best of the best joke चाहिँ अगाडि हाइलाइट गरेर राख्नुहुन्छ कि, ताकि हामीले बाँकी भिडियो हेर्नु नपरोस्। कस्तो राम्रो हाँसो छ नि दाइको, तर साँच्चीकै होइन यस्तो राम्रो हाँसो हुन्छ, तर कहाँ हाँस्ने चाहिँ थाहा छैन क्या दाइलाई होइन। त्यही भएर मान्छेले दाइलाई मलामी पनि बोलाउँदैनन्, डराएर कि के थाहा यसले मलामीमा पनि 1x bet promote गर्ला कि। अब मरिसकेको मान्छे विथड्र गर्न त सकिन्न, तर 1x बेटबाट सजिलै क्यास विथड्र गर्न सकिन्छ। दाइको धेरै लामो छ स्ट्रगल चाहिँ, तिमीहरूलाई थाहा छैन होला। दाइ पहिला ड्राइभिङ गर्नुहुन्थ्यो, ड्राइभरबाट अनि पछाडि दाइलाई होइन अब कमेडी गर्नुपर्छ भनेर कमेडी सर्कलको अडिसनमा आउनुभएको थियो कि दाइ। सुरुमा आउनुभएको थियो, अनि त्यसपछि डर लागेर गर्न सक्दिनँ होला भनेर फर्किनु भएको थियो कि, अनि फेरि फर्केर अडिसन दिनुभयो, अनि अडिसनमा सेलेक्ट हुनुभयो। सेलेक्ट भए पछाडि दाइको करियर सुरु भएको। त्यो दिन यो देशले एक अब्बल ड्राइभर गुमाएको थियो। मेन्टल हेल्थमा नि अलि दाइ भोकल हुनुहुन्छ, दाइलाई एङ्जाइटी इस्युज पनि छ होइन दाइ? दाइको मेन्टल हेल्थ चाहिँ औषधिले ठिक पार्न नसकेर कमेडीले ठिक पारिरहेको छ भन्नुहुन्छ दाइ। अनि अहिले चाहिँ कमेडीलाई नै रोग लागिसक्यो। दाइले एकचोटि अलिकति मेन्टल हेल्थ अलिक ब्याड भएर अलिक सुसाइडल पनि हुनुभएको थियो कि दाइ। अनि त्यस पछाडि दाइले गुगल सर्च पनि गर्नुभएको थियो इजी वे टु डाई भनेर। अनि उताबाट गुगलले रेस्पोन्ड गर्यो, did you mean easy way to diet भनेर। धेरै मेहनत गर्नुहुन्थ्यो पहिला। आजकल चाहिँ दाइले मेहनत गर्ने भनेको त्यही बिन ब्यागबाट उठ्ने बेला मात्र हो। दाइको कन्ट्रोभर्सीको बेला एउटा कमेन्ट याद छ कि मलाई, त्यो कमेन्टमा लेखेको थियो, I don't like your comedy but I support you on this. त्यो कमेन्ट लेख्ने चाहिँ दाइकै वाइफ हो। ल मेरो यति थियो। Thank you so much. Comedy.
मजा आएछ, कस्तो मुखमा भन्न नसकेको चिज मजा आयो। Thank you Satish. मोटे। रजनीश बुटवलको, अनि बुटवलबाट काठमाडौँमा फैलिएको एउटा घिनलाग्दो चिज फुल्की पछिको चाहिँ रजनीश हो। रजनीशले सानै उमेरमा बिहा गरेको हो, सानै उमेरमा, आत्तिनु पर्दैन, अन्डर 18 होइन, बुढाबुढीको जोड्दाखेरि 19-20 पुग्छ यिनीहरूको। रजनीशले बुढीको अगाडि चुरोट खाँदैन, ठिकै हो, भाराबुढीको अगाडि चुरोट नखानु राम्रै पनि हो। Please give huge round of applause Rajnish Aryal.
Thank you दाई। म चाहिँ खास यो सोको हेड राइटर हो, तर म आज यो प्यानलमा एक्सपोजरको लागि छु। तर त्यो एक्सपोजर पनि सजन दाईले खाइदिनुहुन्छ कि जस्तो लाग्छ मलाई। विशाल दाईलाई एकचोटि हेरौँ न, विशाल दाईलाई हेर्दा लाग्दैन कमल चाहिँ हिलोमै फुल्छ भनेर। हिलो चाहिँ विशाल दाई हो। मैले विशाल दाईको धेरै सङ्गत गरेँ, भ्लग्सहरू गरेँ, इन्डिया पनि गइयो। रक्सी पनि वाइल्ड खुवाउनु भयो दाइले, किन थाहा छ? यो फ्रेस भयो भने यसले पनि मेरो सङ्गत छोडिदिन्छ। विशाल दाइले वाइल्ड धेरै रक्सी खान्छन् कि, वाइल्डै धेरै। एकचोटि केटीले फुल दिएर प्रपोज गरेको विशाल दाइलाई, ह्यात्तेरिका यो फुल होइन कि एक फुल भनेको एक फुल देऊ न भन्नु। विशाल दाई रिसेन्ट टाइममा धेरै देशहरू घुम्नुभयो होइन, तपाईँहरूलाई थाहा छ। अब चाहिँ हामीले भन्न मिल्छ कि विशाल दाई नघुमेको देश र नचोरेको सामानहरू केही पनि छैन। विशाल दाई लास्टै फोहोरी मान्छे हो क्या होइन। विशाल दाई बोइस टोइलेटको भित्ताभन्दा फोहोरी मान्छे हो क्या। अब जाउँ सतीश कार्कीतर्फ। एउटा फर सतीश दाई। अघि विशाल दाईले भन्नुभयो सतीश दाई चाहिँ कमेडीमा आदर्श मिश्राको टाङमुनिबाट छिरेको भनेर, हो त्यो सही हो। तर त्यो बेला नै आदर्श दाईको टाङमुनि सतीश दाईभन्दा राम्रै कुरा थियो। सतीश दाई यति सानो छन्, सतीश दाईले केटीहरूसँग सेक्स गर्दाखेरि उनीहरूलाई फिङ्गरिङ गरेर जस्तो लाग्छ। सतीश दाई यति सानो छन्, सतीश दाईलाई सजन दाईले खाइदिनु भयो भने हात्तीको मुखमा जिरा भन्नु मिल्छ। सतीश दाई तपाईँकोमा एकछिनमा आउँछु म। Let's give it up for another Karki, Babin Karki. Babin दाई, विशाल दाई कास्ट के हो? अबदेखि विशाल दाई नै तपाईँको बा हुन्। जस बबिन दाई डिभोर्सी चाइल्ड हो होइन, जस बाउको माया एकदम क्रेभ गर्छन् के, यतिसम्म कि पेट्रोल हाल्न नि बाबा पेट्रोल पम्पमै जान्छन्। बबिन दाईको स्कुटरमा आमाको मात्र आशीर्वाद लेखाएको छ।
बबिन कार्कीको इमेज प्ले बोयको छ। बबिन कार्कीले पहिला टिन्डर चलाउँथ्यो, त्यसपछि पठाउ चलाउन थाल्यो। तर केही छैन, पहिला नि टिन्डरमा भेटेको केटीहरूले बबिन दाईको नाम पठाउ राइडर भनेरै सेभ गर्थे। बबिन दाई क्यानाडा जानुको पनि रिजन छ। बबिन दाईलाई चिसो ठाउँ मनपर्छ, just like his relationship with his father, cold. एकचोटि मेरो एक्सिडेन्टको सहमित्र सुशान्तको लागि ताली बजाइदिनु। यसबाट चाहिँ म पनि एक्सिडेन्टमा थिएँ है भन्न खोजेँ अब मैले। सुशान्त मात्र फेमस भयो। Give it up for Sushant Basyal, Nepali comedy सिनको रोहित मेहरा। एकचोटि मा भनिदेऊ न। सुशान्तको एक्सिडेन्ट भएको सबैलाई थाहा छ होइन। सुशान्तको एक्सिडेन्ट हुँदा चाहिँ उसको लेफ्ट साइड प्यारालाइज भएको थियो कि, फुल होल बडी। अनि तर पनि उसको फ्यामिली खुसी नै थिए, छोरो बल्ल राइट वेमा गयो भने। सुशान्तलाई हेराउन एकचोटि, सुशान्त कसैको प्यारो हुन सक्दैन, भगवान्को पनि प्यारो भएन। सुशान्तको एक्सरे भन्दा बेसी सुशान्तको एक्सहरू छन् के। सुशान्तको एक्सिडेन्ट भएपछि उसको टाउकोमा फलाम राखेको छ। अब ऊ उपचार गर्न गृह उद्योग जानुपर्छ। सुशान्तले पहिला आमा कसम 1 2 पनि काम गरेको थियो, राइटर थियो होइन। त्यसपछि हस्पिटलमा ऊ हस्पिटलाइज हुँदाखेरि बिकी दाई गएर भेटिरहेको थियो कि उसलाई होइन, अब कमेडी दरबारमा पनि काम गर्नुपर्छ, आऊ आऊ पहिला पनि सँगै काम गरे हो, राम्रै भएको थियो भनेर। तर यो पालि चाहिँ सुशान्त गएन क्या, किन थाहा छ? बिकी दाई इन्डियन हो, टाउकोमा फलाम छ, लगेर बेचिदिन्छन् भन्ने। सो अब ढिला नगरी let's address the elephant in the room. Give it up for Sajan दाई। सजन दाईलाई स्नुकर खेल्न लास्टै मनपर्छ क्या है दाई होइन। तर जे सजन दाई स्नुकर खेल्दा चाहिँ क्युबलले भन्दा बेसी गोटी सजन दाईको पेटले छुन्छ क्या। जस बालेनले न्यु रोडको फुटपाथ 5 फिट ठुलो गराएकै सजन दाई हिँड्न मिल्छ भनेर। सजन दाई जन्मेको साँखु हो, फेभरेट खानेकुरा चाकु हो, अनि सजन दाई कमेडी ठु हो। सजन दाई फर्स्ट टाइम युएस गएपछि हो त्यहाँको मान्छेहरूले नेभर से नेवार भन्न थालेको। सजन दाईले टोपी उल्टो लाउनुहुन्छ, तपाईँहरूलाई थाहा छ नि है। त्यो चाहिँ सजन दाईको टोपीमा एबिबास लेखेर हो। युएस गएर नि ओरिजिनल टोपी ल्याउनु भयो नि दाइले, तर टोपी चाहिँ ल्याउनु भएको थियो, एनवाइसी लेखेको टोपी ल्याउनु भएको थियो दाइले युएस गएर। र यसको फुल फर्म के हो भनेको नेवारी युवा क्लब। सजन दाइलाई लास्टै पैसा कमाउनु रहर छ कि, एकदम धेरै। सजन दाइलाई यति धेरै पैसा कमाउनु रहर छ, दाइलाई सेक्स गर्दा नि डलरै झर्नुपर्छ जस्तो लाग्छ। सजन दाइको छिमेकीहरूले सजन दाई हाँस्दा रियाक्सन भिडियो सुट गरिरहेछ र भाउजू हाँस्दा चाहिँ सेक्स गरिरहेछ भनेर बुझ्छन्। जे सजन दाई कमेडी क्लब विथ च्याम्पियन्समा नि हुनुहुन्थ्यो होइन, त्यसमा चाहिँ कमेडी अरू सबै, च्याम्पियन चाहिँ हिमेश अनि क्लब चाहिँ सजन दाई हो। So thank you guys, that time please welcome your host.
ए हुन्छ हुन्छ हुन्छ, अहिले एकछिन स्टेजमै अघि हुन्थ्यो त। ए यस्तो मजा आयो नि तिमीहरूलाई थाहै छैन। गयो मोटे मुजी, कस्तो अपच बनाएको त केटाहरूले सजनलाई पछि भाग्छ क्या मुजी, हेर त निरज, उसलाई के भएर अर्को किन्छ नि मुजी। ए आइफोन 17 भनेपछि याद आयो, प्लिज एभरेस्ट फोन्सको लागि एकचोटि जोरदार ताली। ब्याङ्कक बसेर साउथ इन्डियन बिहा गरेर है तपाईँले, के थाइल्यान्डमा के डिल्डोको काम गर्नुहुन्छ कि के त? ल ल आइपुग्नु भयो हाम्रो सजनजी, यस्तो मिठो कुरा गरियो तपाईँको बारेमा फेरि। अब हाम्रो प्यानलको लास्ट रोस्टर सुशान्तको लागि एकचोटि प्लिज ताली बजाउँ न। सुशान्त कमेडी च्याम्पियन्समा कन्टेस्टेन्ट थियो, त्यसपछि नाइट्समा काम गर्यो, अब राति राति गर्न नहुने काम गरेर ठोक्यो होइन। सुशान्त जस भण्डारीले कमेडी च्याम्पियन बनायो, कमेडी नाइट्स बनायो, फिल्म बनायो, दुनियाँलाई चुतिया बनायो, यसलाई चाहिँ अधोगोल्चो बनायो क्या। सबैले भनिसक्यो है। सुशान्तको टाउकोमा फलाम छ नि त, यसले टाउकोमा तेल लाउन ग्रिस लाउँछ क्या। Please welcome Sushant Basyal.
Thank you Vishal Gautam for your kind words. Cheap copy of Ratan Karki. तेरीमा cute, तिमीमा पुग्ले फटा। रतन कार्कीको कसरी चिप कपी हुन मिल्छ क्या? रतन कार्की आफैमा cheapest form of any content creator हो। Anyways, Clash of Tongues, perfect name for the show of Vishal Gautam. किनकि जुन हिसाबले विशाल गौतम जिब्रो चलाउँछ नि, मैले बोल्ने कुरा भने होइन क्या, चाट्ने कुरा भने क्या। भाइ सो गर्दैन यार, भाइ फ्रीमा सो गर्दैन यार, भाइ उल्टै पैसा तिरेर गयो। यो भन्दै गर्दा मलाई चाहिँ आदि कवि भानुभक्त आचार्यद्वारा रचित एउटा प्रश्नोत्तरको एउटा हरफ याद आयो। दरिद्र नाउँ नरमा छ कसको, विशाल गौतम घरमा छ जसको। अब यसको सप्रसङ्ग व्याख्या सुन्नु। विशाल गौतम एकदम बिग्रेको मान्छे हो। विशाल गौतम यति बिग्रेको छ कि सिसाको गिलाससँग साट्न पाइन्छ। विशाल गौतम यति बिग्रेको छ कि ठोकेर पनि बन्दैन क्या। विशाल गौतम यति बिग्रेको छ कि ब्याट्री निकालेर टोक्दा पनि बन्दैन क्या। विशाल गौतम यति बिग्रेको छ कि विशाल गौतमको अगाडि उसको दाँत मिलेको छ जस्तो लाग्छ। फोरी पनि उस्तै छ क्या। फेरि विशाल गौतमले दाँत माझ्यो भने ब्रस फोहोर हुन्छ। विशाल गौतम साइडबाट हिँड्दा फोहोरको गाडीवाला ड्राइभरले एकछिन सास रोक्छ। विशाल गौतमको फेभरेट ह्याङआउट प्लेस बञ्चरे डाँडा। डेटोलले सफा गर्न नसकेको 0.01% ब्याक्टेरिया विशाल गौतम। छाडा पनि उस्तै बोल्छ। फेरि विशाल गौतमले बोल्दाखेरि कल काटिरहेछ जस्तो फिल हुन्छ। विशाल गौतम यति छाडा बोल्छ नि, उसको गर्लफ्रेन्डले Vishal please talk dirty to me भने Coming to the other panelist, यो प्यानल हेर्दा तपाईँहरू सबैको दिमागमा एउटा क्वेसन त स्योर आयो होला, को हो यिनीहरू? चिन्ता नगर्नुहोस्, तपाईँको साइडको मान्छेको दिमागमा पनि सेम क्वेसन आयो होला। यिनीहरू को हो थाहा छ? त्यो इक्जाम्पल लेख्न नआएपछि एक्सेट्रा लेखिन्छ नि। को को छ सोमा? सजन, विशाल, सुशान्त, एसेट्रा। यो लाइनअप हेर्दा विशाल दाइले रोस्टको लागि भन्दा पनि अबको भ्लगमा कसलाई देखाउने भनेर अडिसन लिएको जस्तो देखिन्छ क्या। ठिक छ, म चिनाउँछु हजुरहरूलाई। यो सेतो सर्ट लगाउनेको नाम चाहिँ रजनीश अर्याल हो। अनि यसको सबभन्दा ठुलो आइडेन्टिटी भनेको यो पनि मसँग एक्सिडेन्टमा परेको थियो। अनि दोस्रो सबसे ठुलो आइडेन्टिटी भनेको यही आज हो। तर फर्चुनेटली रजनीशलाई त्यो एक्सिडेन्टमा केही पनि चोट लागेन क्या, किनकि चोटको जरुरतै छैन क्या यसलाई, भगवान्ले नै साध्य पठाएको छैन क्या यसलाई। रजनीश कमेडी च्याम्पियन गएको थियो, फर्स्ट राउन्डमै आउट। जसको इज्जतमा दाग लागेको छ, चोटको के जरुरत क्या त्यसलाई। सुपर 30बाट आउट भएको के हो। अनि यसलाई चिन्ने पनि त्यही 30जनाले हो।
लास्टै हावा छ कि यो मान्छे, लास्टै हावा छ। टायर पाल पऱ्यो भने रजनीश निस्किन्छ क्या, लास्टै हावा छ क्या यो। यसले बेल्ट लगायो भने हावा टाइट हुन्छ। जोमसमे बजारमा 12 बजे रजनीश सर बिहा गर्यो रजनीशले recently, give it up for Rajneesh, बिहा गर्यो। तर यसले बिहा गरेको भन्दा पनि एक दिन केटीलाई रुममा ल्याएको थियो अनि जानै नदिएको हो क्या। खासमा रजनीशलाई भागेर बिहा गर्न त मन थिएन, तर छोरीले यस्तो केटा मन पराएको छ भन्ने थाहा पाएर ससुराले नै रहटेको हो क्या। खासमा उनीहरू बिहा गर्न पोखरा भागेको होइन क्या, झ्याप भएर पोखरा चल्दी भनेर हिँडेको क्या। पछाडि कालो टी सर्ट लगाउने नाम चाहिँ बबिन हो। यहाँमध्ये बबिन मेरो सबैभन्दा पुरानो साथी हो। उसले र मैले कमेडीको यात्रा सँगै सुरु गरेको थियौँ, तर उसको गाडी त्यही पऱ्यो जुन अघि प्वाल परेको थियो। बबिन क्यानाडा गयो। बबिनले नेपाली युथहरूलाई एकदमै ठुलो लेसन दिएको छ क्या, विदेशै गएर मात्रै चाहिँ पुरै सेटल हुन सकिन्छ भन्ने चाहिँ होइन है भन्ने। बबिन चिसो ठाउँ गएर होला करियरै सेलायो। Babin is into drugs. Babin Canada गएको पनि क्यानाडाको फ्ल्यागमा गाँजा जस्तो देखेर है। बबिनको लाइफ दुईवटा राइमिङ वर्ड्स बिच चलिरहेको छ क्या, breaking dad and breaking bad. Babin has a dad issues. बबिनले sex गर्दा बबिनको गर्लफ्रेन्डले tell me who is a daddy भने चुप्प लागेर बस्छ। कोहीसँग झगडा पर्दा तेरो बाउको बिहा देखाइदिन्छ, हुन्छ भनेर पार्टीमाथि बोलायो नि। बबिनको नागरिकतामा बाउको नाममा एस्ट्रिक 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 लेखाएको छ। अर्को उतापट्टिको ब्लू सर्ट लगाउनेको केटाको नाम चाहिँ सतीश कार्की हो। सतीश कार्कीले मेरो स्ट्यान्डअप स्पेसल डिरेक्ट गरेको थियो। नगरकोट जानुपछिको दोस्रो ठुलो गल्ती मेरो त्यही हो। सतीशको 1 our stand-up so छ स्याटिस्फाइङ भन्ने, त्यो 1 घन्टा सकेपछि सेटिस्फाई हुने भनेको सतीश मात्रै हो। सतीश कार्कीसँग भएको हाइट भनेको हाइट अफ सेल्फ अब्सेसन मात्रै हो। बुढा नीलकण्ठ हाइटमा जाँदा पनि होचै हुन्छ यो मान्छे। सतीश कार्कीले आफू स्टार हो जस्तो लाग्छ, किनकि बच्चा बच्चीले ट्विङ्कल ट्विङ्कल लिटल स्टार भनेको सुनाएको थियो। नाम सतीश बेहोरा 36। Now let's go to the man of the hour, none other than Sajan Shrestha. Please give it up for Sajan Shrestha. सुरुमै क्ल्यारिफाई गरिदिन्छु, सजन दाई माथि मलाई फ्याट सेमिङ जोक्स गर्न मन थिएन, तर सेमिङको स नै मोटो स हो क्या। सजन दाईको लागि मोटा चामल पनि जिरा मसिनो चामल हो। सजन दाईले हिँडेरै भ्लग गर्दा पनि मोटो भ्लग हुन्छ। सजन दाईलाई देख्दा मलाई एउटा उखान याद आउँछ नेपाली, सजन आयो सजन आयो फुस्सा। सजन दाई आफ्नो छायाभन्दा मोटो छन्। सजन दाई खानाको यति पारखी छन् कि हिमेशको करियरै खाइदिए। सजन दाईले आजभोलि इभी गाडी चलाउनुहुन्छ, किनकि भुँडीले गियर हान्नै दिएन आज। जय भुँडी भन्ने निबन्ध सजन दाईलाई बायोपिक जस्तो लाग्छ। तर हामीले जति मोटो भने पनि सजन दाईलाई केही फरक पर्दैन क्या, किनकि छाला मोटो छ कि सजन दाईको। छाला मोटो, मासु मोटो, मोटो बुद्धि। सजन दाईको पातलो भनेको कपाल मात्रै हो क्या। तर रिसेन्टली ट्रान्सप्लान्ट गर्नुभयो, तर जुन हिसाबको सजन दाईको फिगर छ, ट्रान्सप्लान्ट भन्दा पनि ट्रान्सफरेस्ट गर्नु पऱ्यो जस्तो लाग्छ मलाई।
सजन दाईलाई एन्जाइटी छ, तर mental health is not a joke. त्यही भएर सजन दाईले कहिले जोकै गर्नुहुन्न। मलाई सजन दाईलाई एन्जाइटी छ भन्ने थाहा पाउँदा यो मान्छेलाई pressure, sugar, thyroid, uric acid, गालो गोला, ग्यास्ट्रिक चाहिँ किन भएन जस्तो लाग्छ क्या। तर सजन दाई is an inspiration to lot of comics. कमिकहरूलाई यत्रो ठुलो लेसन दिनुभएको छ कि मेहनत गरेर जोक लेख्न नसके पनि चोरेर भए पनि करियर बनाउन सकिन्छ। चोरको खुट्टा काट भन्दा सजन दाईले तान्छन्। यो जोक मैले चोरेको हो किनकि इन्सपिरेसनै सजन दाई हो। सजन दाईको जोक अगाडि फरवर्डेड म्यासेज भनेर लेख्छ। आकाश गुप्ता मेमा आउँदैछ, तर आकाश गुप्ताको जोक जनवरीमा आइसक्यो। सजन श्रेष्ठ भन्दा पनि सजन कपी पेस्ट हो जस्तो लाग्छ।
Okay, that was it guys, lovely audience.
उठ्नु त एकचोटि सकिन्छ, थलै पारेर केटाहरूलाई। पाला होस् तपाईँको। अब मजा आयो सुशान्त। ल अब यति सुनिसकेपछि सजनलाई भित्र भइरह भएन, अलिअलि अनुहारमा अलिअलि भित्र अलि धेरै होला होइन। तर सजन म साथी हो, अनि तरबाट सुरु गर्नुपर्छ यो कन्भर्सेसन। सजनको बिहामा म जान चाहिँ पाइनँ, तर सजनले बिहा गरिसक्यो। अनि भाउजूको नाम चाँदनी हो। सजन चाँदनीको दाग भन्दा नि धब्बा हो क्या, ठुलो भद्दा धब्बा हो क्या। सजनले भागेर बिहा गरेको हो, अनि स्या स्या भएपछि मागेर बिहा गरेको। त्यसपछि चाहिँ सजन साह्रै खाइलाग्दो छ होइन, आनन्दको मजाले। मलाई किन किन सजनले भात खाँदाखेरि भैँसी चरेको जस्तो देखिन्छ, यसो लाग्छ मात्रै भएर कस्तो कटन लुज भएको डसना जस्तो देखिन्छ नि है। मलाई किन किन सजनको दुधबाट भुँडी पलाए जस्तो लाग्छ। जिस्केको मात्रै हो, जिस्केको मात्रै हो। सजन म साथी हो, तर सजन धनी भएर म लास्टै खुसी छु, वाइल्डै खुसी छु। गरिब सजन चाहिँ झेल्न गाह्रो थियो क्या, गरिब त्यसमाथि इन्सेक्योर, मा कसम तिर्की ट्रायलमा साइड सो गर्ने मान्छे हो क्या सजन। लास्टै कित्रे क्या, सानो मुटु पित्रे हुन्छ नि मुजी, जिउ ठुलो मुटु भित्र, जे कुरा पनि डराउने क्या। 2020मा होला होइन, मसँगको कन्ट्रोभर्सीमा नि सजनले सरी भिडियो बनाएको हो क्या। अब सोच कुमार सागरको बेलामा के भयो होला, एकचोटि त देश छोड्छु भनेको थियो क्या मान्छेले, कार्गोमा जानु पर्थ्यो होला उड्न चाहिँ प्यासेन्जर। सजनले जे सजनको लाइफ इन्सपाइरिङ नै छ, अरूको गाडी चलाउँदा चलाउँदा आफ्नो गाडी चलाउनुसम्मको जर्नी छ। पहिला ड्राइभर भएर होला, बानी नछुटे होला, आफ्नै गाडीमा नि पेट्रोल हाल्दा पैसा च्याखन हान्छ क्या। बिवाइडी चढ्छ मुजी फेरि, त्यही पनि खुसी छैन। म पनि हुन्थिनँ होला क्या, तिमीहरू नि हुन्थेन होला क्या। बिवाइडीको चाबी हल्लाएर पार्किङमा भन्दा भाइ तिम्रो बोलेर हो हटाउनु भन्न त। पैसाले धेरै चिज किन्न मिल्छ तर सबै चिज किन्न मिल्दैन भन्ने कुरा चाहिँ सजनले कपाल रोप्यो अनुहार फेर्न नसकेपछि थाहा पाएको हो। सजन 12 पास मात्रै हो क्या, टुप्लुक्क त्यो पनि सर्टिफिकेट लिन जाँदाखेरि हातमा लेखेर पठाइदिएको हो क्या, यतिलाई त प्रिन्ट नगरौँ होला भाइ। लास्टै गुवाच छ क्या सजन, यति गुवाच छ कि सजनलाई ल्यान्डस्लाइड भनेको मालपोतमा गएर जग्गा सार्नु हो जस्तो लाग्छ क्या। विस्की अन the रक्स भनेको ढुङ्गामा बसेर रक्सी खान्छ जस्तो लाग्छ क्या। सजनले नेपाली कथानाक चलचित्र मेयर खेल्नु भएको छ, त्यसमा चाहिँ डोजरको भूमिकामा हो उहाँ। जस ठुलै रोल छ। सजनलाई पाइल्स छ क्या, सजनले राम्रोसँग हगिनी भनेको स्टेजमा मात्रै हो।
सजाउनु जाँदाखेरि मुख आ गरेर त भाइ भन्छ अरे क्या। अरूको आइएल्स बिग्रेर भिसा रिजेक्ट हुन्छ, सजनको पाइल्स बिग्रेर हो के। तर सजनको अमेरिकाको भिसा रिजेक्ट हुँदाखेरि मलाई गाह्रो भएको थियो, मलाई पनि गाह्रो भएको थियो। कसरी म चाहिँ दुखी एक्टिङ गर्ने त अब, भित्रभित्र त गदगद छु, झालास मोटे दुई दुईचोटि अमेरिका म नगइकन। तर सजनलाई मुजीहरूले आए जोक चोर्छ जोक चोर्छ जोक चोर्छ भन्छ, मलाई चोर्छ जस्तो लाग्दैन क्या। चोरे त राम्रो गर्ने हो नि त, यस्तो पात। सजन श्रेष्ठ सिजन 1 को म मेन्टर भएको सोको कन्टेस्टेन्ट हो। मैले कमेडी सिकाएको भन्न लाज लाग्छ मलाई। सिजन 1मा नघुर्नु न यार, सिजन 1मा सजनलाई चाहिँ क्लिनेस्ट कमेडियन अफ नेपाल भन्थ्यो क्या। हो, क्लिन थियो, पुरा पान्ना क्लिन थियो, एउटा जोक लेखा भए मरिजाउँ ल। सो let's welcome हास्य व्यङ्ग्य क्षेत्रका घिनलाग्दो व्यङ्ग्य सजन श्रेष्ठ।
नमस्कार नमस्कार सबैजनालाई, एकचोटि जोरदार ताली बजाउँ विशालको गालामा। यो गरिबहरूलाई मैले के भन्ने क्या, म चाहिँ के भन्ने यो चाहिँ गरिबहरूलाई के भन्नु पर्छ मैले? अहिले कसले रे, कसले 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 सुशान्तले मा के अरे मेरो पेटले गियर सानो, यो मुजी यति गरिब छ गियर साइडमा हुन्छ नि थाहा छैन यसलाई। गरिब मादर चोत। यिन यो टोली यति गरिब छ, मेरो एसियाको क्यासब्याक लिनेर घर चल्छ मुजी। गरिब धर धर गरिब छ क्या यिनीहरू मुजी। एउटा चुरोट तिनजनाले बाँडेर खाइरहन्छ मुजी। फिल्टर चाहिँ उयो सतीशले खान्छ मुजी। धर धर यिनीहरू यति गरिब छ, यो मुजी पोडियम मेरो हो क्या खासमा। आम्मा कसम यो पर्दा नि मेरो हो मा, यो लाइट मेरो हो मादर चोत। नपत्ता कार्की दाइ, कार्की दाइ हो कि होइन? गरिब मुजी साला, यिनीहरू यति गरिब छ हजारको नोटमा मेरो फोटो देख्ने पत्याउँछन् मुजीहरू। गरिब। यो रजेशलाई मैले अस्ति बीवाईडी किने भनेको दाइ मलाई खलासी राख्नु भन्छ मुजी। कुरा लास्ट है वान एक्सपेक्ट यहाँ उहाँ। यिनीहरू बसन्तपुर घुम्न जाने हो क्या, मेरो मुजी घर छ त्यहाँ। विशाल गौतमबाट सुरु गरौँ है। विशाल गौतम खाते हो, यसमा कुनै कभर छैन, मैले उसको कमेन्टमा देखेको हो यो। तर विशाल गौतमलाई खाते भन्न मिल्दैन, फोरी भन्न सुहाउँछ, किनकि खातेलाई त वर्षमा एकचोटि नुहाउँछ नि। विशाल गौतम मुजी यति फोरी हो, 3 वर्ष एउटै ज्याकेट लाएर कटायो। अस्ति धुन निकाल्दा भित्र च्याउ पलाइरहेको थियो मुजी। विशाल गौतम चितवनबाट काठमाडौँ कमेडी गर्छु भनेर आएको, त्यो गाडी मुजी त्रिशुलीमा किन खसेन? कमसे कम त्यही बाना विशालले नुहाउँथ्यो होला नि मुजी। विशाल गौतम यति फोरी छ, यसको रिल हेरिसकेपछि मान्छेले फोनै फुटाइदिन्छ रे। विशाल गौतम प्राय एक ठाउँमा कहिले पनि बस्यो डुलिरहेको हुन्छ, एक ठाउँमा बढी बस्यो भने फोहोर गाडी टिपेर लान्छ नि त यसलाई। विशाल गौतम कमेडीको जीवी राई हो, दुनियाँको पैसा खाएर देश घुम्दियो मुजी। जीवी भनेकै गौतम विशाल हो।
विशाल गौतम पशुपति जाँदा भिखारीले ओहो मालिक भन्छ अरे। अरूको बच्चा जन्मिँदा डक्टरले चाखमा यस्तो हान्छ नि, विशालको त मुखमा हानेको रे। डक्टर कन्फ्युज भयो, चाख कुन हो मुख कुन हो भनेर। तर जसले जे भने विशाल मनको सफा छ, जिउको त फोरी हो मुजी। कमेडी गर्छ रे। 10 मिनटको भिडियोमा 8 चोटि त मुजी मात्रै भन्छ यसले। यो चाहिँ मनबाटै भने मैले। कमेडी गर्छ जाँठा, केही नसकेर रोसो ल्याएको छ मुजी। अनलाइनमा गर्न मिल्ने चिज हो यो, सकेसम्म त गर्दै नगरे हुन्थ्यो यो। अर्को को छ? रजनीश। केही महिना अगाडि यसको राइट ह्यान्ड भाँच्या हो क्या, त्यसपछि बिहा गरे यसले। अहिले बुहारीको हात दुख्छ अरे। रजनीश यज्ञमा बस्दाखेरि पण्डित झुकेर वर्तमानको मन्त्र पढ्यो भनेर सुनेको थिएँ मैले त। रजनीशले भगाएर बिहा गरे हो, ट्याक्सी चढ्नु त पैसा हुनु पऱ्यो नि मुजी। रजनीशको बुढीलाई घरबाट नाइट आउट हान्न दिन्थ्यो भने यसले बिहा गर्दैन थियो। रजनीशले केटी भगाएर पोखरा लिएर गयो अरे, अहिले दुनियाँले डेस्टिनेसन वेडिङ गरे भन्छ मुजी। तर जे जस्तो भयो नि रजनीश एकदम केयरिङ हस्बेन्ड हो, बिहान बिहान उठेर बुढीको होमवर्क गरेर स्कुल पठाइदिन्छ। अर्को को छ? सुशान्त। यसको लागि के भन्ने यो मैले, जिन्दगीले यति गाँड हान्छ कि यसको। सुशान्तको चाहिँ एक्सिडेन्टपछि टाउको फुट्या हो नि त, मलाई दुःख लाग्यो, म चाहिँ मुख फुट पनि धेरै चल्छ यसको। सुशान्त 3 दिनसम्म कोमामा थियो रे, धन त कोमाबाट निक्ल्यो, न त फुल स्टप हुन्थ्यो यसको जिन्दगी। सुशान्तको टाउकोमा फलाम छ फलाम छ अरे, त्यही भएर यसको ब्रेन वास कसैले गर्दैन, टल्किन्छ नि त। सुशान्तको टाउकोमा पहिला ह्युमर थियो अरे, अहिले ट्युमर छ अरे। सुशान्त अहिले फलोअपमा जाँदैन, सर्भिसिङमा जान्छ, पप्पु ग्यारेज। ठिक छ। अर्को बबी, के भन्ने यसो, के भन्ने मैले, के मैले चिना पनि छैन भन्ने हो नि त। धरो धर्म यही सोको दौरानमा मात्रै भेटाएँ यसलाई मैले, त्यसैले म यसलाई इग्नोर गर्न चाहन्छु, जस्ट लाइक his parents. Babin क्यानाडामा हुँदा गर्लफ्रेन्डसँग लिभिङमा बस्थ्यो अरे, किनकि बेडरुममा त्यसको बुढा बस्थ्यो रहेछ नि त। बबिन कमेडी गर्नलाई क्यानाडाबाट आएको, ल हाँस्दै मुजी जा क्यानाडा फर्की। बबिनलाई हुज your daddy भन्यो नि स्वामीडी भन्छ अरे। सब यति हो। अर्को सतीश मुजी, के भन्ने यसलाई, सानो छ सानो छ मात्रै भन्छ यसलाई। सतीशभन्दा ठुलो त मेरो गाडीको चाबी छ यार। सतीशले घरको चाबी बिर्स्यो भनेदेखि दुलोबाट छिर्छ अरे। त्यति हो। Thank you so much ल guys, thank you so much, thank you so much.
धन्न सजनले तँभन्दा मेरो ठुलो छ भनेर त्यसमा खुसी हुनुपर्छ हामी। हो, यो पर्दा सजनको पर्दाले नपुगेर तिरपाल किने अरे होइन।
गरिब मुजीहरू।
हाँसेर भन्दा हँसाएर कमाम भन्ने भयो क्या हामीलाई। Thank you so much. Thank you everyone. Thank you Happy Club. Thank you Karki Dai. Let's welcome Barsha Raut.
Sujita Shrestha यति डल्ली छन् नि, यति डल्ली छन्, डल्ले खुर्सानी उहाँको लागि क्याप्सिकम हो। वर्षाजी हेर्नुहोस् त, अडियन्स यस्तो हुन्छन् अडियन्स। खाली हात हेर्दा हेर्दै तपाईँले मिस गर्नुभएको थियो होला।
अनि यहाँ त औँलामा नि गर्न सकिनेछ।
हो, ठ्याक्कै औँलामा गर्न सकिन्छ नि, ठ्याक्कै तपाईँको हिट फिल्म जत्तिकै। अब वर्षा राउत हिट हुनलाई के गर्नुहुन्छ दिदी भनेको गएर तातो पानीले नुहाउँछु अरे।
मुख छाड्न नमिलेर हो, त्यही हो। कसरी बुझ्यो?
वर्षा दिदीलाई धेरै बोल्ने धेरै बोल्ने भन्छन् नि, खासमा वर्षा दिदी धेरै बोल्ने होइन कि, वर्षा दिदी एउटै कुरा दुईचोटि बोल्नुहुन्छ, एकचोटि नसोची बोल्नुहुन्छ।
कमेडी च्याम्पियन सिजन 3 को सुपर 30 मा आउट भएको मान्छेको सोमा आइरहेको छु क्या, विशाल गौतम। वर्षा दिदी यति राम्री छ नि, रोस्ट हान्नै मन लाग्दैन क्या, त्यो वर्षामा भिजौँ भिजौँ लाग्दैन तपाईँहरूलाई।
वर्षामा भिज्छस्, सन्जोग भेनाले चट्याङ हान्छ नि थाहा हुँदैन।
वर्षा के अति नै सोझी लाग्छ कि मलाई, अति नै सोझी छ कि ऊ, यति सोझी छ कि हुँदैन उसलाई अझै पनि हुँदैन। बच्चा पाउने भनेको नै होइन भगवान्को वरदान हो, भगवान्ले दिन्छ जस्तो फिल हुन्छ कि उसलाई के। यति सोझी छ कि होइन अहिलेसम्म पनि मन्डेको व्रत राख्छ कि राम्रो बुढा पाउँछ मैले अब भनेर। उसलाई शिवरात्रि भनेर हुँदैन, आइज जाउँ शिवरात्रि भनेर भन्यो भने, मनाउन जाउँ भन्यो भने ए शिव परियारको कन्सर्ट भनेर भन्छ अरे क्या त्यसले। मा कसम मैले लेखाएँ नि यो।
यति सोझो हुनुहुन्छ र कि जिमेल इमेल र थमेल भनेको चाहिँ दाजुभाइ हो। दिजुलाई WTF भनेको चाहिँ वेडनेसडे थर्सडे फ्राइडे हो जस्तो लाग्छ।
म कसम यो जोक राम्रो भएर हाँसेको होइन क्या। अब सोधपुछ त गर्नु पऱ्यो, कस्तो खालको सो होइन। सोधेँ मेरो यसो वरिपरिको साथीहरूलाई, विशाल गौतमले बोलाएको छ, वाइ किन छ्या वर्षा त्यो चितवनको भएर त्यो वर्षा यार छ्या, लिटरली सबले मलाई छ्या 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 दिनु थाल्यो क्या। म त ल म्या के हो यार यो जानु हुँदैन क्या भनेर टेन्सन, अब रातभरि निन्द्रा लागेन। त्यसो भिडियो बनाइदिनु न एउटा अरे, इस इस किन बनाउने म भिडियो? स्क्रिप्ट भाइ तिमीले कमेडी गरेर जिन्दगीभरि जति टिकट बेचेको छ त्योभन्दा बेसी मेरो बुढाले चिया बेचेको छ अरे। बिचरा है, मलाई यो भाइ हेर्दाखेरि बिचरा सोझो रहेछ, यसले त के गर्ला, ठिक छ म त बचेँ। मुख खोलेको प्वाङ हाल्दै साँच्चै। यिनले मलाई रोस्ट हानेर ल। रोस्ट हानेर दिदीको फिल्म प्वाङ दिन्छ भाइ तिम्रो के चल्यो? नारीले चाहिँ 33% हक पाउँछ अरे, उसलाई 3% पनि धेरै हुन्छ। उसले डिभोर्समा एलिमनी होइन कि अलिअलि मनी पाउने। छ्या, आज आएर थाहा क्या तिमीहरू किन यही स्टेजमा छौ र म किन यो स्टेजमा छु।
Everest Phones presents Clash of Tongues.
EverestPhones.com, 130 Kilmaine Drive, Cary, North Carolina.
Powered by Fortech. Refreshment partner Yak Premium Pilsner.
The spirit of the Himalayas poured in the heart of Texas.